नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ अपडेट भिडियोमा। त्रिवि क्रिकेट मैदानको आज पनि हामी तपाईहरुलाई आजको ताजा अपडेट गराउनका लागि यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो मनपर्छ भने एउटा लाइक अवश्य नै गर्नुहोला। अहिले तपाई यहाँ दृश्यमा देखिरहनु भएको छ त्रिवि क्रिकेट मैदानको यो 60,000 स्क्वायर फिटको भागमा ढलानका कार्यहरू गर्नका लागि तयारी भइरहेको र आज 156औं दिन भएको छ निर्माण कार्य भइरहेको त्रिवि क्रिकेट मैदानको स्तरोन्नति गर्नका लागि 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइटको लागि अहिले कामहरू यहाँनिर भइरहेका छन् र विभिन्न चरणमा यहाँ कामहरू भएका छन्। अब दुई पटकसम्म म्याद थपिएको थियो र दुई पटकसम्म म्याद थपिँदा पनि अब भनेअनुसार अब प्रगति नभएपछि विभिन्न अवरोधहरू भएका कारणले गर्दाखेरि अहिले चाहिँ हर्जना तिरेर भए पनि कामहरू क्रमशः अगाडि बढाइरहेको छ। यो असार मसान्त पछिको समय भने यो हर्जना तिर्दै निर्माण कम्पनीले कामहरू गरिरहेको छ र यो ए ब्लकको साइडमा अहिले तपाईँ देखिरहनु भएको छ फर्मा ठोक्ने कामहरू भइरहेको छ र अब फर्मा ठोक्ने कार्य भइरहेको कारणले सम्भवतः आज बेलुकासम्ममा मौसमले साथ दियो भने चाहिँ यसमा ढलान गर्ने तयारी छ। अन्यथा यदि कुनै कारणवश अब पानीले बिथोले अथवा केही भइहाल्यो भने भोलि चाहिँ यसको ढलान सक्ने तयारी अनुसार कामहरू अगाडि बढाइरहेको छ त्रिवि क्रिकेट मैदानमा। अब निरन्तर रूपमा निर्माण कम्पनीले रात दिन नभनिकन काम गरेको छ, रातिमा पनि काम गरेको छ, साथमा बिहान दिउँसो बेलुका सबै टाइम सेड्युल अनुसार कामहरू तीव्र रूपमा अगाडि बढाइरहेको छ। यद्यपि कामलाई अगाडि बढाउँदा पनि अलिकति यो मौसमले साथ नदिँदाखेरि भनेअनुसार काममा रफ्तार चाहिँ अलिकति हुन नसकेको देखिएको छ र यसरी हेर्दाखेरि अब धमाधम रूपमा कामहरू त चलि नै रहेका छन्। साथै यो प्याराफिटको ढलानको चरण पनि अन्तिम अन्तिम अवस्थामा आइसकेको अवस्थामा रहेको छ। त्यसै गरी यो कुर्सी इन्स्टलेसनका कार्यहरू पनि अब आए जति कुर्सीहरू इन्स्टल भइसकेका छन् भने अब आउन बाँकी कुर्सीहरू पनि अब छिट्टै नै आउने जानकारीमा आएको छ, जुन निर्माण कम्पनीले जनाइरहेको छ। भारतबाट अब कुर्सीहरू आउँदैछन् र त्यो कुर्सी आएपछि त्यसको निर्माण कार्य, त्यसको इन्स्टलेसनको कार्यहरू पनि क्रमशः सुरु हुनेछ। र अर्को महत्त्वपूर्ण कुरा भने यो फ्लड लाइटको काम के हुँदैछ भन्दाखेरि अहिले फ्लड लाइटको काम चाहिँ भएको छैन। फ्लड लाइटको काम यथास्थितिमा नै रहेको छ। अब त्योभन्दा अगाडि फ्लड लाइटको लागि केबलहरू बिछ्याउने कार्यहरू भएको थियो। अब अनि त्यसपछि तीनवटा फ्लड लाइटका पिलरहरू, पोलहरू आएका छन् र त्यो पोलहरू आएको पनि अलि दिन भइसकेको छ, तर पनि यसको कार्य चाहिँ अगाडि अहिले बढिरहेको छैन। अब सम्भवतः पहिला यो प्याराफिटको काम भ्याउने, त्यसपछि फ्लड लाइटको काम अगाडि बढाउने भन्ने निर्माण कम्पनीको योजना पनि हुन सक्छ। अब त्यसको लागि अब फ्लड लाइटको बाँकी तीनवटा पोलहरू पनि आउन बाँकी नै रहेको अवस्था छ। त्यसै गरी एलइडी लाइट पनि आउन बाँकी रहेको छ। अब भन्न त निर्माण कम्पनीले यही साउन महिनाभित्रमा चाहिँ यसको सम्पूर्ण कामहरू पुरा गर्ने भनेर बताइरहेको छ, तर पनि यो साउन महिनाभित्रमा चाहिँ सम्पूर्ण कार्यहरू अहिले पनि पुरा नहुने जस्तो स्थिति चाहिँ देख्न सकिन्छ, किनकि फ्लड लाइटको काम अझै नै बाँकी नै रहेको छ। फ्लड लाइटको काम बाँकी छ, त्यसपछि पुरा फ्लड लाइटको सबै सामग्रीहरू पनि आइपुगेको छैन। यसरी हेर्दाखेरि चाहिँ यो महिनाभित्र कामहरू सक्न चाहिँ मुस्किलै परेर देखिन्छ। अब यो महिनाभित्र कुर्सी पनि आउँछ कि आउँदैन भन्ने त्यो पनि अलिकति निश्चित भएको छैन, किनकि अब अझै लगभग 700 देखि 800 वटा कुर्सीहरू आउने भन्ने तयारी छ। अब त्यो कुर्सी कहिलेसम्म आइपुग्छ त्यो पनि निश्चित भएको छैन। त्यसैले पनि अब यो महिनाको समय बित्नलाई अब धेरै छैन, आज 21 गते गइसकेको छ। त्यसैले पनि यो महिनाभित्र फेरि पनि काम पुरा नहुने चाहिँ सम्भावना चाहिँ देखिएको छ। 156 दिनको अपडेट तपाईहरुलाई यही नै थियो, हामीले दिएका छौँ। कस्तो लाग्यो अपडेट? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।